दूरसञ्चार सेवा प्रदायक एनसेलले असम्बन्धित व्यक्तिलाई ईसीम जारी गर्दा बुटवलका एक युवाको बैंकबाट लाखौं रुपैयाँ ठगी भएको छ। बुटवलका समुद्र श्रेष्ठले प्रयोग गर्दै आएको एनसेलको नम्बरको ईसीम निकालेर विभिन्न बैंकमा राखेको 5,71,000 रुपैयाँ अन्य व्यक्तिको खातामा पठाइएको हो। श्रेष्ठले बुटवलका जीवन पौडेल नाम गरेका व्यक्तिलाई अर्कै कामको लागि आफ्नो नागरिकता दिएको र त्यही नागरिकताको आधारमा आफूले प्रयोग गर्दै आएको एनसेलको नम्बरको ईसीम निकालेर ब्याङ्क खाताबाट रकम ट्रान्सफर गरेको बताउनुभयो। स्विजरल्याण्ड भ्रमणमा जाने तयारीमा रहनुभएका श्रेष्ठले भिसा प्रक्रिया अगाडि बढाउन गत शुक्रबार आफ्नो नागरिकता, पासपोर्ट लगायतका कागजात पौडेललाई दिनुभएको थियो। तर तिनै कागजातको दुरुपयोग र एनसेलका स्थानीय वितरक मनिष छेत्रीसँगको मिलेमतोमा पौडेलले आफ्नो नाममा रहेको एनसेलको ईसीम निकालेर ब्याङ्क खातामा रहेको रकम अन्यत्र ट्रान्सफर गरेको श्रेष्ठले बताउनुभयो।
छ त्यो मनिष छेत्री, त्यसलाई चाहिँ कडाभन्दा त्यसलाई समयमा उसले चाहिँ भेरिफाई गरेर उसलाई निकालेर सुरक्षाकर्मी साथीहरूलाई जिम्मा लगाएर र त्यसको सञ्जाल अरू को को छ, यहाँ धेरै स्क्यामरको सञ्जाल ठुलो हुन्छ, त्यो सञ्जाल पत्ता लगाएर कडाभन्दा कडा कारबाही गरोस्। एनसेलले भविष्यमा यस्ता गलत गतिविधिहरूको चाहिँ विरुद्ध चाहिँ कदम उठाओस्। र मेरो के भयो,
सुन्नुहोस्, तपाईँ कसरी स्क्याममा पर्नुभयो?
विज्ञापन मार्फत भिजिट भिसाको लागि एप्लाई गरेको थिएँ होइन। त्यो व्यक्ति फेरि मलाई एउटा सामान्य एउटा सहानुभूति के हो, एउटा पोजिटिभनेस के भयो भन्दाखेरि दिपनगर बसेको, अब आम्दा हस्पिटलमा बसे चिनेको, तिलोत्तमा कलेज, मणिमुकुन्द कलेज, सुकान नगर सबै चिनेको भएपछि म अलिकति पोजिटिभ भएँ। मैले मेरो डकुमेन्टहरू, नागरिकताहरू जस विदेश जानलाई के के एप्लाई गर्नुपर्छ भिजिट भिसाको लागि मैले सबै डकुमेन्ट दिएँ। उसले चाहिँ उसको नियत गलत छ भने मलाई थाहा थिएन। हेर्नु, म त सोझो तरिकाले उसलाई आफ्नो डकुमेन्ट दिएँ। पहिला पनि विदेश जाँदा म त्यही अनुसारले एप्लाई गर्थेँ। हेर्नु, पहिला के थियो भन्दा पहिला एजेन्सीबाट गरिन्थ्यो, त्यही भएर त्यस्तो भएको थिएन। यो मान्छे चाहिँ हे दिपनगरको हो, राम्रै होला भनेर चाहिँ मैले विश्वास गरेँ, तर यो चाहिँ स्क्यामर होला भन्ने मलाई थाहा भएन। अनि यहाँ गलत के भयो भने त्यो स्क्यामरले के अरे, यहाँ गलत के भयो भने एनसेलले गलत गरिदियो कि। एनसेलले मेरो नामको सिम चलिरहेको सिम त्यो स्क्यामरलाई नदिएको भए त मेरो खाता केही पनि हुन्थेन नि त। कसैको नागरिकता एकाउन्ट नम्बरको भरमा कसैले स्क्याम गर्न सक्दैन। हेर्नु, हामीले नागरिकता त मालपोतमा पनि दिइन्छ, एनसेल कार्यालयमा पनि दिइन्छ, हरेक सङ्घ संस्था हामीले नागरिकता दिइन्छ। त्यतिको भरमा त उसले स्क्याम गर्न सक्थेन नि त। एनसेलले यहाँ सबभन्दा ठुलो एनसेलको त्यो कर्मचारी, मैले एनसेललाई भन्न खोजेको होइन, एनसेलको त्यो एजेन्टको ठुलो मिलिमतो छ, यसका ठुलो सञ्जाल छन्। यसलाई चाहिँ बेलैमा झिकेर कडाभन्दा कडा कारवाहीको म माग गर्दछु। र म आज यो मेरो जुन यो पैसा फसेको छ त्यसको चाहिँ म चाहिँ क्षतिपूर्ति माग गर्न चाहन्छु।
कुन कुन ब्याङ्कबाट कति कति रकम झिकिएको छ, कुन कुन अवस्थामा झिकिएको छ?
डकुमेन्ट मैले दिएँ, शुक्रबार मैले डकुमेन्ट दिएँ 1 बजीतिर। अनि के भयो भन्दाखेरि 2 बजीसम्म मेरो सिम चलिरहेको थियो। 2 बजीसम्म मेरो सिम चलिरहेको थियो, 2:30 बजे मेरो सिम अचानक नेटवर्कै देखाएन। उसले चाहिँ त्यहाँ सिम झिकिसकेको रहेछ मेरो नामबाट। सिकेपछि उसले त्यही साँझ राति एकाएक 1 लाख, 1 लाख, 2 लाख, 1 लाख 71 हजार गरेर विभिन्न एनआइसी एसियाको खातामा, अनि हजुरको ग्लोबल आइएमई ब्याङ्कको खातामा, त्यसपछि हजुरको सिद्धार्थ ब्याङ्कको खातामा गरेर 3-4 जना डमी हो एकाउन्ट होल्डरको नाममा उसले चाहिँ पैसा ट्रान्सफर गरिसकेको रहेछ। हामीले आइतबार नौली ब्याङ्कमा गएर बुझ्दाखेरि, हामीले डाटा हेर्दाखेरि हामीले त्यो पत्ता लगायौँ। त्यो इलाका वर्षमा हामीले उजुरी पनि दिइसकेका छौँ। त्यो लगभग लगभग अब 5,71,000मा लगभग लगभग त्यसले 2,15,000 झिकिसकेको छ। हेर्नु, त्यो पैसा फिर्ता हुन्न जहाँसम्म है। अब बचेको पैसा हामीले चाहिँ रोका चाहिँ गरेको छौँ। अब त्यसको पनि प्रक्रिया लामो छ। यहाँ त्यहाँ अब हाम्रो संयन्त्र पनि अलिकति समस्या छ क्या। हाम्रो चाहिँ जुन संरचना छन्, जुन प्रक्रिया छ, अलिकति समस्या छ। अब त्यहाँ 2 वर्षदेखि दुःख पाएका मान्छेहरू पनि छन्, धाइरहेका मान्छे छन्। हामीले चाहिँ त्यो अब हामीले चाहिँ त्यो टाइमसँग पुऱ्याउन सकिन्न, किन मैले चाहिँ मेरो साथीभाइहरूसँग, नजिकको साथीहरूसँग के अरे 15 दिनको लागि भनेर एक हप्ताको लागि भनेर मागेको पैसा, एक हप्तालाई सोहोरमा मागेको पैसा हो। त्यही भएर यो कमजोरी एनसेलबाट भएकै छ, तर यसको क्षतिपूर्ति एनसेलले दिनैपर्छ भन्ने हाम्रो माग हो। र पत्रकार मित्रहरूलाई पनि म के सुझाव दिन चाहन्छु भने यो मिडिया मार्फत अब आउने आगामी दिनमा यस्ता गलत गतिविधिहरू नहोस् र आम जन सर्वसाधारण पनि नठगुन् भनेर यो म्यासेज म दिन।